Hello everyone, welcome to my bonsai series. र तपाईँहरूलाई मैले हिजोको जुन चाहिँ फर्स्ट एपिसोडमा भनेको थिएँ, म एभ्रिडे तपाईँहरूसँग जोडिएर रहने चेष्टा गर्छु भनेर। र आज भने चाहिँ म तपाईँहरूलाई अर्को फेरि बोन्साई देखाउने छु, जुन चाहिँ बोन्साईको एज छ अहिले 5 years, 5 to 6 years भयो। र अहिले भने चाहिँ म त्योभन्दा पहिल्यै म यहाँ अहिले कहाँ छु भन्दा चाहिँ म यहाँ याक्सामा छु, याक्सा सेकेन्ड होममा। यहाँ चाहिँ यहाँको पनि एक दुईवटा तपाईँहरूलाई अपडेट्स दिनु थियो। अहिले चाहिँ यो चाहिँ याक्सा चाहिँ कस्तो अहिले बन्दैछ, यसको अहिले कतिवटा रिनोभेसन्सहरूको कामहरू र कन्स्ट्रक्सनको कामले गर्दाखेरि अहिले हामीले खोल्नुको जुन चाहिँ अब स्टार्ट गर्नुको निम्ति तयारीमा छौँ र यहाँ कामहरू भइराखेको छ, सरसफाइको काम र यहाँको कतिवटा कन्स्ट्रक्सनको कामहरू छ। विशेष यहाँनिर त्यो भत्किएकोहरू छ, अलिक बनाउनु पर्ने छ नयाँ कुरोहरू। त्यसले गर्दाखेरि स्टे ट्युन, म यहाँबाट तपाईँहरूलाई याक्साको पनि अपडेट्सहरू दिनेछु के कस्तो छ। र विशेष जुन चाहिँ मेरो यो सेकेन्ड एपिसोड जुन चाहिँ भनौँ बोन्साई सिरिजको, तपाईँहरूलाई त्यो बोन्साई देखाउने छु है। यो बोन्साई चाहिँ तपाईँको मैले भने तपाईँलाई कति अलमोस्ट 5 to 6 years भयो। यो बोन्साई चाहिँ यस्तो प्रकारको छ। हिजो पनि तपाईँहरूलाई देखाउँदै थिएँ मैले। यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो चाहिँ र यो बोन्साई चाहिँ 5 to 6 इयर्सको भएको, यो सेफ्रिलिया भनिन्छ यसलाई। र यसको पनि जुन चाहिँ यो बेस छ, यसलाई पनि यो उनिउलाई, उनिउको त्यो ब्लक्स काटेर यसलाई अलिकति फ्ल्याट बनाएर यसरी यो चाहिँ यस्तो प्रकारले छ। यो एकदम यो स्मल बोन्साई, यो टाइनी बोन्साईमा आउँछ। यो बोन्साई चाहिँ मैले आजभन्दा अगाडि पनि एकजना यहाँनिर जो मङ्क लामा आउनुभएको थियो, उहाँले मेरोबाट किनेर लानुभएको थियो। यो मेरोमा तिनवटा थियो, एउटा चाहिँ मैले बेचेँ। उहाँले उहाँको त्यो कहाँ जाँदैछु त्यसको लागि मलाई चाहिएको छ, कसलाई दिनु न के गर्नुको निम्ति भन्नुहुँदै थियो। त्यसले गर्दा मैले एउटा चाहिँ उहाँले लानुभयो मेरोबाट। र यो चाहिँ मेरोमा एउटै मात्र छ। यो चाहिँ not for sale हो। यसको एज चाहिँ 5 to 6 इयर्स भएको छ। यसको लुक्स वाइज भने एकदम दामी छ, हेर्नुहोस्। यो अब क्यामेरामा त्यस्तो डिटेल्स आउँदैन होला, तर यसरी यसलाई के भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यसलाई कुनै पनि रुमहरूतिर कहीँ पनि राख्नुको निम्ति चाहिँ इजी छ। बोकेर हिँड्नु यसरी एकदम केही पनि छैन, यी त्यो झर्दैन पनि। यसको जुन चाहिँ जराले चाहिँ एकदम मजाले यसलाई ग्रिप पक्रिसकेको छ। कुनै पनि सिटिङ रुमतिर, कुनै पनि जग्गाहरूतिर यसलाई राम्रो जग्गामा राखिदियो भने यसलाई इजी, एकदम लो मेन्टेनेन्स हो। पानी पनि यसलाई धेरै चाहिँदैन, लाइट्स हल्का चाहिन्छ र कोही कोही बेला लाइट्सहरूको लागि बाहिर निकाल्दा भइहाल्छ। र यसलाई त्यही हो, पानी र लाइट चाहिँ अलिक बेला बेला दिनुपर्छ, केही पनि गर्नु पर्दैन, एकदम लो मेन्टेनेन्स हो। र तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट्स गरिदिनुहोस्। फेरि पनि भन्दैछु, तपाईँहरू नयाँ तपाईँ मेरो च्यानलमा हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नभुलिदिनुहोस्। र thanks for watching. र फेरि अर्को भोलि हामी अर्को बोन्साई लिएर म आउने नै छु। तबसम्मको लागि बाई।